गैंडाकोट पम्पिङ स्किम खानेपानीको सातौँ अधिवेशनका लागि चाहिँ भोलि चुनाव हुँदैछ। यसमा तपाईँले कोषाध्यक्षमा उम्मेदवार दिनुभएको छ। यो कोषाध्यक्षको उम्मेदवारी तपाईँलाई किन के का लागि दिनुभयो?
धन्यवाद। वर्ष जुन कार्यकाल पुरा गरेँ, म कोषाध्यक्षमै रहेर जुन एउटा कार्यकाल मैले व्यतीत गरेँ, त्यो अवस्थामा संस्थाको आर्थिक हिसाब किताब पारदर्शी हिसाबमा राखियो र विकास निर्माणको लागि र भावी एउटा पञ्चवर्षीय रणनीति बनाएर जुन हिसाबमा संस्था सञ्चालनको लागि भोलि संस्था कहाँ पुग्ने हो र पछिल्लो आर्थिक अवमान आर्थिक अवस्था के रहन्छ भन्ने हिसाबमा जुन हिसाबमा एउटा सूक्ष्म एकदम एनालाइसिस गरेर संस्था भोलि कहाँ पुग्दैछ भन्ने हिसाबले पनि त्यो अलिकति म त्यो हिसाबमा ज्ञान भएको हिसाबले र फेरि म पुनः फेरि कोषाध्यक्ष पदमा फेरि दोहोरिन चाहेँ।
तपाईँ निर्वाचित भएपछि तपाईँको पहिलो प्राथमिकता के हुन्छ?
मेरो पहिलो प्राथमिकता त हामीले सहलगानी कार्यक्रम अन्तर्गत हामीले 54 करोडको योजना पारेका छौँ र केही कामहरू हामीले चारवटा अहिले फिल्टर प्लान्टहरू हाम्रो तयारी अब असार मसान्तभित्र हाम्रो सकिँदैछ र अरू योजनाहरूलाई अब पुरा गर्ने एउटा लक्ष्य पनि छ। र हामीले यो भूगोलको हिसाबले 1 नम्बर क्षेत्रमा अलि भूगोल अलिकति यहाँभन्दा हाइट भएको हिसाबमा त्यसमा हामीले ओभरहेड ट्याङ्कीको पनि योजना ल्याएका छौँ र सबै ठाउँमा एउटा फिल्टर प्लान्ट र नयाँ बेला परिस्थिति अनुसार नयाँ नयाँ प्रविधि अनुसार हामी कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि पनि हामीले चाहिँ एउटा योजना बनाएर कामहरू गर्नेछौँ।
जस्तो तपाईँ मतदातामा जाँदै गर्दा मतदाताले तपाईँलाई के भन्नुभएको छ, के आश्वासन दिनुभएको छ?
होइन, राम्रो छ, ठिक छ। अब जुन कार्यकाल 4 वर्ष कार्यकाल हेर्नु भएको छ, 4 कार्यकालमा उपभोक्ताहरू मलाई लाग्छ जहाँसम्म सन्तुष्ट भएको पाएको छु। र फेरि हामी एउटा के छ भने नितान्त भोलिन्टियर हिसाबमा सामाजिक काम गर्न जाँदै गरेको अवस्था हो। हामीले यो बुझाइमा अलिक फरक पर्न सक्छ। त्यहाँ हामीले केही पनि छैन, हामीले नितान्त भोलिन्टियर भएर काम गर्ने हो। एउटा संस्था बचाउनुपर्छ, एउटा हावा पानी भन्ने चिजहरू एउटा अत्यावश्यक चिज हो। त्यसलाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा राखेर यसलाई कसरी स्वच्छ सुरक्षित पानी खुवाउन सकिन्छ उपभोक्तालाई भन्ने हिसाबमा हामीले यो टिमले, हाम्रो जुन टिम जान्छ त्यो टिमले संस्थालाई अगाडि बढाउने काम गर्नेछ।
अन्त्यमा उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
उपभोक्तालाई सम्पूर्णमा नमस्कार। म श्रीराम सुवेदी र मैले जुन कार्यकाल 4 वर्ष कार्यकाल गरेँ, यहाँहरूले साँढ सभामा गएर आर्थिक हिसाब किताब पारदर्शी हिसाबमा राखिएको छ, त्यो हजुरहरूले हेर्नु भएको छ। र हजुरहरूले पुनः मलाई जिम्मा दिनुभयो भने यो मेरो नभइकन हामी सबैको संस्था हो, यो सबैको पैसा हो, सबैको चाहिँ योजना हो। त्यसको लागि हजुरहरूको जुन एउटा विश्वास पाएँ भने म फेरि त्यहाँ गएर हजुरहरूको जुन त्यो संस्थाको त्यो पैसाको चाहिँ मैले संरक्षण गर्नेछु। हस्, धन्यवाद।
धन्यवाद।